जसले हामीलाई हरेक सङ्कट, हरेक कष्ट, हरेक विपत्तिहरूबाट बचाउनु हुने परमेश्वरलाई हामी महिमा गर्नेछौँ, स्तुति गर्नेछौँ, आराधना गर्नेछौँ। हेर्नुहोस्, लाजरस मरेको स्थानबाट निस्किन सफल भए, दानियल जिउँदो सिंहको खोरबाट निस्किन सफल भए, सद्रक मेशक अबेदक आगोको भट्टीबाट निस्किन सफल भए। तपाईँ र म जीवित परमेश्वरको आराधना गर्ने आराधकहरू आज समस्यामा छौँ भने तपाईँ र मलाई एउटा गम्भीर प्रश्न पर्छ। त्यस कारणले आउनुहोस्, आजको हाम्रो आराधनाबाट हामी स्वतन्त्र भएर हाम्रो परमेश्वरलाई प्रार्थना गर्नेछौँ, स्तुति गर्नेछौँ, प्रार्थना गर्नेछौँ, उहाँलाई प्रशंसा चढाउनेछौँ। आज हामी भजन सङ्ग्रह 117 को 1 र 2 लाई पाठ गर्नेछु म। यहाँ यसरी लेखिएको छ, हामी मनन गर्नेछौँ यो वचनलाई। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। तपाईँ र मेरो जीवन नै परमेश्वरले प्रशंसाको निम्ति बनाउनु भएको हो। अघि हामीले सुरुमा पनि गाएका थियौँ र अहिले हामीले दोस्रो यसमा पनि गाएका थियौँ, पश्चाताप। तपाईँ र मेरो जीवनमा पश्चाताप छ भने हामी परमेश्वरलाई देख्छौँ। धन्य धन्य दिन दिन दिल के अरे दिलमा दया हुनेहरू परमेश्वरलाई हामीले देख्छौँ। किनभने जसको हृदय परमेश्वरमा भोकाउँछ, तिर्खाउँछ, त्यसले परमेश्वरलाई देख्छ। किनभने वचन सङ्ग्रह वचनले भन्दछ, खोज त तिमीले भेटाउनेछौ, घचघचाउ तिम्रो लागि खोलिनेछ। अनि साँच्चै नै हाम्रो सुसमाचारको हामीले मत्ती 28 को 19-20 पनि हेर्न सक्छौँ। त्यहाँ प्रभुले हामीलाई यही कुराहरू भन्नुभएको छ, सारा संसारमा जाऊ र चेला बनाऊ। हुन्छ, परमेश्वरले यस समय हामीलाई आशिष दिनुभएको होस् भन्दै हामी आज हाम्रो आराधनामा जानेछौँ। हाम्रो प्रशंसा, स्तुति, प्रशंसा, महिमाको निम्ति आज हामीलाई डोर्याउँदै हुनुहुन्छ हाम्रो न्यू भिजन मण्डलीका गुरुआमालाई र उहाँको सिङ्गो कोर समूहलाई ताली बजाउँदै हामी स्वागत गर्नेछौँ। यो समय हाम्रो कोर समूहलाई स्वागत गर्दै यो समय
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
प्रभुलाई धन्यवाद भएको होस्, उहाँले यो समय र मौका दिनुभएको छ। धन्यवाद भाइलाई यो समय दिनुभएको लागि हामीलाई। अनि आज न्यू भिजन मण्डलीमा जतिजना पनि विश्वासी दाजुभाइ अनि दिदीबहिनीहरू, एल्डरहरू, डिकन, डिकनेस, पास्टर बुवा, सम्पूर्ण अगुवाजनहरूलाई हामी आराधना झुन्डको तर्फबाट जय मसीह। अनि तपाईँहरू सबैजनालाई यो मध्य दिनमा हामी न्यू भिजन मण्डली परिवार हामी स्वागत पनि भन्दछौँ। साँच्चै नै यो समय जसरी हामीले भजन सङ्ग्रह 117 हामीले हेरिरहेका थियौँ, हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। तपाईँ र मलाई परमेश्वरले उहाँसँग सङ्गति गर्नलाई, उहाँको आराधना गर्नलाई, उहाँको महिमा गर्नलाई उहाँले आफ्नै स्वरूप दिएर उहाँले चुन्नुभएको छ। अनि आज तपाईँ र मलाई त्यो दिन र त्यो मौका दिनुभएको छ। अनि यो समय हामी आफैले आफैलाई हामी तयार गर्नेछौँ। विगतको दिनहरूमा हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो सेवकाईमा, हाम्रो कमाइ परिश्रममा, ती हरेक हाम्रो जीवन जियाइहरूमा आएको हरेक दुःख कष्टहरू, ती अभावहरू सबै कुरालाई हामी भुल्नेछौँ। हामी आफैले आफैलाई हामी तयार गरेर हामी पूर्ण स्वतन्त्रका साथ हामी परमेश्वरको महिमा गर्नेछौँ। जसरी कोरसले भन्दछ, सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको प्रशंसा गर। त्यसरी नै हामी हरेक घडी र अवस्थामा परमेश्वरको प्रशंसा हामी गर्नुपर्दछ, किनकि यसैको लागि तपाईँ र मलाई प्रभुले चुन्नुभएको छ। हाम्रो हृदय हामीले त्यस्तो राख्नुपर्दछ कि जसरी सानो त्यो पुड्के जखायसले परमेश्वरको उपस्थितिलाई देख्नलाई, उहाँलाई भेट्नलाई त्यो भिडहरूबाट उसले नदेख्ने अवस्था भएर रुखमा चढेर परमेश्वरको प्रतीक्षा गरिरहेको थियो। त्यो भिडमा प्रभुले आफ्नो जनलाई देख्नुभयो, त्यस ठाउँबाट उहाँले बोलाउनु भयो। हाम्रो हृदय हामी जखायसको जस्तै गरौँ, ताकि हामी यो समय, यो अवस्थामा हामी हाम्रो परमेश्वरलाई हामी भेट्न सकौँ।
किनभने यूहन्ना 4:23 र 24 पदले भन्दछ, परमेश्वर आत्मा हुनुहुन्छ।
Yes, Lord. Hallelujah.
जब आत्मा र सत्यतामा हामी परमेश्वरको आराधना गर्छौँ, हामीले परमेश्वरलाई भेट्नेछौँ, उहाँलाई हामी खुसी पार्नेछौँ।
Yes.
आमेन, हालेलुया।
Amen.
आउनुहोस्, प्रशंसा गर्दै उहाँलाई हामी भेट्नेछौँ, उहाँको उपस्थितिमा हामी जानेछौँ। ओ रब सान्दार।
साँच्चै नै प्रिय मण्डली, तपाईँ र मेरो हृदय त्यो सानो पुड्को जखायसको जस्तो, जसरी आफ्नो परमेश्वरको प्रतीक्षा गरेर कसरी मेरो प्रभुलाई म भेटु, कसरी मेरो प्रभुको उपस्थितिमा म जान सकु, त्यो हृदय तपाईँ र मेरो साँच्चै नै त्यो जखायसको जस्तै होस्। किनभने जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ स्वतन्त्र छ। जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ शान्ति र आनन्द छ। किनभने प्रभु भन्नुहुन्छ, साँच्चै नै जब तिमीहरूले मलाई खोज्नेछौ, मलाई भेटाउनेछौ। साँच्चै नै प्रभु, हामी खोज्छौँ तपाईँलाई, हामी पुकार गर्छौँ तपाईँलाई, ताकि हामी भेटौँ, ताकि तपाईँको उपस्थितिमा जान सकौँ। साँच्चै नै परमेश्वरको वचनमा प्रताप र गौरव उहाँको सरोस्, उहाँको पवित्र स्थानमा शक्ति महिमा। जाति जातिका मानिस परमप्रभुलाई धन्यवाद छ, उहाँलाई महिमा र शक्ति उहाँलाई छ, किनभने हाम्रो परमेश्वर आउनुहुन्छ। तपाईँ र मेरो परमेश्वर उहाँ आउनुहुन्छ, किनकि उहाँ राज्य गर्नुहुन्छ, सबै थोकको मालिक उहाँ हुनुहुन्छ। त्यसकारण हामी उहाँलाई धन्यवाद चढाउनेछौँ। हामीलाई बनाउनु हुने, हामीलाई निर्माण गर्नुहुने, तपाईँ र मैले नदेखेको, नसोचेको, नचिताएको अवस्थामा काम गर्नुहुने तपाईँ हुनुहुन्छ। हाम्रो हृदयलाई हामी तयार गर्नेछौँ, हाम्रो हृदयले उहाँलाई खोज्नेछौँ, ताकि हिजोको दिनमा हाम्रो जीवनमा नभएको कुराहरू आजको दिनबाट हुन सकोस्। प्रभु, आज तपाईँले हामीलाई यसरी तपाईँको महिमाको लागि ल्याउनु भएको छ। यो ठाउँबाट हामी खाली जान चाहँदैनौँ प्रभु, हामी भरिएर, हामी परिवर्तन भएर जान चाहन्छौँ, किनभने तपाईँले हामीलाई त्यो अवस्थामा चुन्नुभयो जुन अवस्थामा हामी साँच्चै नै संसारमा रुमालिरहेका थियौँ। हाम्रो रोजाइ तपाईँ थिएन बुबा, तर तपाईँको रोजाइ तपाईँले रोज्नुभयो। आज तपाईँको सिंहासनको भेरीमा राख्नु भएको छ। ओ रवश, तपाईँको शक्ति यो ठाउँमा बगाउनुहोस्, तपाईँको उपस्थिति यो ठाउँमा बगाउनुहोस्। त्यो बन्धनहरू, त्यो घुम्टोहरू उघारिनेछ, त्यो बन्धनहरू साँच्चै नै स्वर्ग आनन्दित होस्, पृथ्वी रमाओस्, समुद्र र त्यसमा भएका सबै थोकले हर्षनाद गरून्,
Yes.
खेत र त्यसमा भएको सबै कुरा उल्लसित होस्। तब जङ्गलमा भएका वृक्षहरू आनन्दले गाउनेछ, तिनीहरू परमप्रभुको सम्मुख गाउनेछ, किनकि उहाँ आउनुहुन्छ, उहाँ पृथ्वीमा न्याय गर्न आउनुहुन्छ।
Hallelujah. Yes, Lord.
उहाँले संसारको न्याय, धार्मिकता र मानिसहरूको न्याय आफ्नो सत्यतामा गर्नुहुन्छ।
Yes, amen.
साँच्चै नै प्रभु,
Hallelujah.
तपाईँ न्यायको परमेश्वर हुनुहुन्छ। तपाईँ कति महान हुनुहुन्छ। हामीलाई बनाउनु हुने, साँच्चै नै हामीलाई निर्माण गर्नुहुने तपाईँ हुनुहुन्छ प्रभु। जब तपाईँले बनाउनुहुन्छ कहिल्यै पनि सकिँदैन। जब तपाईँले निर्माण गर्नुहुन्छ कहिल्यै पनि भत्किने छैन। परमेश्वर बाबा, आफ्नो घर आफ्नो मण्डली बनाउनु हुने परमेश्वर, तपाईँ हाम्रो नजिकमा हुनुहुन्छ, तपाईँ हाम्रो नजिकमा हुनुहुन्छ। हामी तपाईँको उपस्थितिमा यो समय उनै परमेश्वरको उपस्थितिलाई हामी खोज्नेछौँ, उहाँको नजिकमा हामी जानेछौँ, किनभने हाम्रो परमेश्वर, हामीले उहाँलाई जब हामी पुकार गर्दछौँ, हाम्रो परमेश्वर हाम्रो जति नजिक हुनुभए चाहिँ अरू साँच्चै नै ईश्वर यति नजिक भएको कुनै अरू चाहिँ यति महान जाति छैन। तर जब तपाईँ र मैले पुकार गर्छौँ अनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँको उपस्थितिले हामीलाई साँच्चै नै त्यो महसुस गराउनुहुन्छ, त्यो ढाडस उहाँले दिनुहुन्छ। उहाँको सम्मुख हामी जानेछौँ, नजिक आएर मात्र होइन, छोएर मात्र होइन, हृदयमा उहाँलाई हामी तलास्नेछौँ। अझै नजिक हामी जानेछौँ।
हुनुहुन्छ प्रभु, हामीलाई छुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। जब तपाईँ हामीमा रहन्छौँ भने प्रभु हामी हरेक कुराहरू सामना गर्न सक्छौँ। हे परमेश्वर बाबा, तपाईँको निगाह र तपाईँको अनुग्रह हामी माथि राखिदिनुहोस् प्रभु। हे पिता, तपाईँको उपस्थिति बिना हामी रहन सक्दैनौँ। प्रताप अनि गौरव तपाईँको शिरमा छ प्रभु। साँच्चै नै तपाईँ महान हुनुहुन्छ पिता। तपाईँलाई धन्यवाद। हाम्रो हृदयदेखिको भक्ति, हामी न्यू भिजन मण्डलीले चलाएको हृदयको अन्तस्करण हामी तपाईँलाई दिँदछौँ। हाम्रो बिचमा तपाईँको उपस्थिति जनाउनु भयो प्रभु। हामीलाई भत्काइकन फेरि नयाँ बनाउनु भएको लागि धन्यवाद। जसरी चिलको जस्तै हाम्रो जीवनलाई नयाँ तुल्याउनु भयो प्रभु। त्यो मृत्यु र पातालको डोरीबाट हामीलाई छुटकारा दिनुभयो अनि जीवन हामीलाई दिनुभएको लागि धन्यवाद। महिमाको राजा तपाईँलाई धन्यवाद। तपाईँको उपस्थितिमा शक्ति छ, तपाईँको उपस्थितिमा महिमा छ, किनभने तपाईँ हुनुहुन्छ प्रभु। जब मृत्यु र पातालको साँचोले हामीलाई घेरिरहेको थियो, त्यो डोरीले हामीलाई घेरेको थियो, आज त्यो सबै कुराबाट तपाईँले हामीलाई विजय दिनुभयो। ती सबै कुराबाट हामीलाई छुटकारा दिनुभयो। हामीलाई उद्धारको चट्टानमा तपाईँले खडा गराउनु भएको छ। धन्यवाद येशू तपाईँलाई, धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद। साँच्चै नै प्रभु, आज तपाईँले हाम्रो शिर ठार पार्नुभएको छ। हामीलाई उच्च स्थानमा तपाईँले हामीलाई राख्नु भएको छ। हाम्रो हजारौँ हजारौँजना हाम्रो विरोधमा, लाखौँजना हाम्रो विरोधमा खडा भए तापनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामीलाई विजयको मुकुट पहिराउनु हुने येशू तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। हामीलाई जीवन दिनुभएको लागि धन्यवाद। सबै कुराको लागि तपाईँ विजय येशूलाई हामी धन्यवाद दिँदछौँ। महिमाको राजा, प्रशंसाको योग्य थुमा तपाईँ इमानुएल हामीसँग हमेसा रहनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद। सबै आदर र भक्ति महिमा तपाईँ थुमालाई दिँदछौँ। पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह।
जय मसीह।